Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको भिडियो चाहिँ किचनको भिडियो मैले बनाउने जमर्को गरेको छु। र सुरुमा चाहिँ अब म सुरुदेखिको मासु काटेकोदेखिको भिडियो बनाउँदै जानेछु। पिस चाहिँ यस्तो प्रकारले काटेको छु। ल, सुँगुरको मासु तपाईहरु कसलाई मनपर्छ है। अब यसलाई चाहिँ बनाउने तरिका चाहिँ अहिले म तपाईहरुलाई बिस्तारै देखाउँछु। ल, आज चाहिँ हामीले अब यहाँनिर पुरै सुँगुरको मासुलाई चाहिँ हामीले अब यहाँनिर के गर्दैछौँ हामी
मेरिनेट मोलेर राख्ने।
मोलेर राख्ने। अनि कति
यो हल्का स्वादअनुसार अलिकति हल्का अजिना नलाए पनि हुन्छ, मैले चाहिँ लाएँ। अनि यो चाहिँ मैले पिसेर मिक्स सबै कुरा छ।
अझ
यो चाहिँ मैले पिसेर राखेको धुले घरमै बनाएको,
घरमै बनाएको मसला हो होइन त,
घरमै बसेको के अरे यहाँ थुप्रो मिक्स छ सबै। अनि अलिकति
नुन।
स्वादअनुसार नुन पनि लगाउनुपर्छ, अलिकति बेसन, यो मैले बेसन हो तर डब्बामा खलाएर राखेको।
ल, हामीले चाहिँ यहाँनिर अन्डा पनि एड गरेको छौँ।
यसलाई चाहिँ म यसरी मोल्छु हातैले, नघिनाउनु होला है। यो अदुवा लसुनको पेस्ट पनि
हजुर, यो अदुवा लसुनको पेस्ट।
आधी मात्रै भयो त्यो
ल, यो चाहिँ कागती,
निचोर्ने मसिनो छ तर म हातैले निचोर्ने।
यो तयारी भएन हाम्रो।
अब राख्नुपर्छ आधी घन्टा जस्तो
ल, अब यो तयारी भयो। अब मिनिमम आधी घन्टा चाहिँ हामीले राख्छौँ।
राख्छ।
त्यस पछाडि चाहिँ हाम्रो अब समय छ भने त्योभन्दा धेरै पनि राख्दा हुन्छ, तर आधी घन्टा पछाडि चाहिँ हामी यसलाई चाहिँ पकाउन सक्छौँ होइन त। मेरिनेट गरेको हाम्रो मासु चाहिँ अहिले अब लगभग 5-6 घन्टा हामीले मेरिनेट गऱ्यौँ र हाम्रो मासु यहाँ छ। चेस, ओके चेस।
कस्तो टेस्टी सेतो खालको
यो काँक्रा चाहिँ पहाडबाट आएको हो, ओभर टेस्टी छ। चटनी पनि कस्तो दामी हो।
यो लाउ।